तर आज राज्यको चौथो अङ्ग हैन, मिडिया हैन, आज चाहिँ एकतर्फी हिसाबले लेखियो र एकतर्फी हिसाबले यस्तो भरम फिजाइयो कि नेपालमा रङ्गशाला बन्दै थियो, केही मान्छेले रङ्गशाला भत्काए। आवाज उठाउँछ सामान्य विषयलाई लिएर, जनताको आवाजलाई लिएर हैन, सामान्य एउटा चाहिँ 24वटा टिनको पत्ता ढलाएको विषय लिएर उहाँले अब चाहिँ रङ्गशाला म बनाउँदिनँ, यो वातावरण बिग्रियो भन्नुहुन्छ भने त त्यो त उहाँ जिम्मेवारीबाट पन्छिएको हुन्छ। त्यसो भए उहाँ आउनुपर्छ, देशभरि एउटा अपिल गरौँ, आउनुहोस्, एउटै ठाउँमा बसेर कार्यक्रम गरौँ, एउटै मञ्चमा बसेर कार्यक्रम गरौँ। हामी आर्थिक समितिमा छौँ, हामी रङ्गशालाको पक्षमा छौँ, तपाईँहरूको चाहिँ नेतृत्व म सदस्य भएर काम गर्न तयार छु, आउनुहोस् रङ्गशाला बनाउँ। तर यो होइन कि आज चाहिँ नेपाली मिडियाहरू अथवा चाहिँ दुनियाँ जगत चाहिँ यो चाहिँ एकाएक मान्छेलाई देवत्व ग्रहण गर्ने कुरा भन्छ नि, देवत्वकरण गर्ने कुरा र मान्छेलाई एकाएक नङ्गाउने कुरा, यो दुइटै अतिवादबाट हामी मुक्त हुनुपर्छ।
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
एउटा कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दरो प्रस्तुति सहित
यस्तो पनि बुवा हुन सक्छ?
यो हो कपुरबोर्ड टिभी। नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।
दर्शकहरू, प्रदेश 3 को चितवनबाट हार्दिक स्वागत छ। म सन्तोष देउजा। चितवनमा निर्माणाधीन भनौँ अथवा भनौँ निर्माण हुन गइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण कार्य अहिले स्थगित भएको छ। स्थानीयले रङ्गशालाको आसपासमा लगाएका बार डोजर लगाएर भत्काएपछि अहिले धुर्मुश सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माण कार्यलाई स्थगित गरेको छ र हाल झन्डै एक महिनाभन्दा बढीको अवधि भयो, निर्माण कार्य भने सुचारू हुन सकिरहेको छैन। यति बेला मसँग एउटा विशेष एक्सक्लुसिभ कुराकानी गर्नको लागि जुन डोजर काण्ड भयो रङ्गशालामा, त्यसका नेतृत्वकर्ता भनेर चिनिनुहुने र नेपाली मिडियामा चर्चित नाम बन्न सफल प्रकाश_कडेंल मसँग हुनुहुन्छ। प्रकाशजी, स्वागत छ।
हजुर धन्यवाद।
तपाईँलाई त यो घटनाले एकाएक नेता बनायो भनौँ अथवा भनौँ अपराधी पनि बनायो र एउटा चाहिँ निडर युवा पनि बनायो। यो तिनवटा मध्येमा तपाईँलाई चाहिँ के बनायो जस्तो लाग्छ?
अब यो घटनाले नेता बनाउने, अपराधी बनाउने र निडर बनाउने होइन। नेतृत्व बन्ने कुरा, नेता बन्ने कुरा रातारात बन्ने कुरा पनि होइन, एउटा प्रक्रियाबाट बन्ने कुरा हो। अपराधी बन्ने कुरा त यो त सम्भवै छैन। यो कुरामा म कुनै प्रकारको चाहिँ सहमति जनाउन चाहन्न। जनताको विकासको चाहिँ एउटा विषय उठाएको कुरा हो, यो अपराधीको कुरा होइन। यो म सिधै यसलाई यो कुरालाई खारेज गर्न चाहन्छु। मलाई लाग्छ एउटा राष्ट्र सेवकको हिसाबले, एउटा जनताको सेवकको हिसाबले म एउटा सेवक हो भनेर मैले आफूले बुझेको छु। म सेवकै भन्न मन पराउँछु, जनताको सेवक, एउटा समाजको सेवक, एउटा राष्ट्रको सेवक हो मेरो परिचय।
त्यो बिचमा हामी जनतासँग पनि आएर अन्तर्वार्ता गऱ्यौँ, जुन अन्तर्वार्ता युट्युबको इतिहासमै सबैभन्दा बढी पटक हेरिएको 24 घन्टामा त्यो पनि बन्न सफल भयो। जनताले प्रकाश_कडेंललाई हिरो मान्दो रहेछन्। खासमा तपाईँले के गर्नुभएको थियो यहाँ त्यस्तो?
मैले अघिल्लो प्रश्नमा पनि तपाईँको उत्तर दिइसकेँ कि
अनि जनताको आँखामा तपाईँ हिरो हुनुभएछ क्या, यो तपाईँलाई चाहिँ जनताले हिरो मान्दो रहेछन्, तपाईँ के गर्नुभएको थियो त्यस्तो?
तपाईँ जनतासँग जोडिएर समाजको हितमा, राष्ट्रको हितमा काम गर्नुहुन्छ भने दुनियाँले केही क्षणलाई, केही समयलाई भ्रम पार्न सकिन्छ, सधैँभरि सबैले भ्रम पार्न सकिन्न नि सन्तोषजी, होइन? मैले गरेको कुरा कहाँनिर हो भने जनताको पक्षमा, समाजको पक्षमा र चाहिँ भोलिको एउटा चाहिँ मतलब दीर्घकालीन विषयहरू हामीले उठाएका हो नि। यो रङ्गशालासँग जोडिएको कुरा त त्यो एउटा बाटोको कुरा हो, होइन, त्यहाँ निकासको कुरा छ। राष्ट्रिय गौरवको परियोजनालाई स्थानीय सरोकार र स्थानीय विकाससँग जोड्नुपर्छ। स्थानीय सरोकार र स्थानीय विकास भनेको त्यो उत्पादनसँग हुन्छ, त्यो जीवनसँग सम्बन्धित हुन्छ, त्यो त्यहाँको वातावरणसँग सम्बन्धित हुन्छ। यो कुरालाई हामीले उठाउन खोज्या हो नि। त्यसो हुँदाखेरि मात्र आजको चाहिँ नेपालको जो आज चाहिँ एउटा कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकार छ अथवा आज चाहिँ जो एउटा गणतन्त्र लोकतन्त्र हामीले प्राप्ति गरेका छौँ, विकासको मोडेललाई आज वामपन्थी मोडेलमा हामीले जोड्ने कुरा हो विकासको मोडेललाई, होइन। राष्ट्रिय गौरवको परियोजना र स्थानीय सरोकारका विषयहरूलाई जोड्न सक्नु भने त्यो चाहिँ योजना एकीकृत र पूर्ण चाहिँ एक योजना बन्छ र त्यसले एउटा समृद्धिको एउटा चाहिँ नयाँ आयाम हुन्छ भन्ने कुरालाई हामीले मात्र एउटा एजेन्डाको हिसाबले सडकको एजेन्डालाई हामीले आवाज मात्र उठाएका हौँ। त्यसो हुँदा हामी जनताको पक्षमा छौँ, जनताको बिचमा छौँ, जनताको सेवकको हिसाबले काम गर्नु हिसाबले त जनताले हिरो बनाउने कुरा त्यो जनतासँग जोडिएको कुरा हो नि यो त। त्यसमा जनताले भन्ने कुरा त न्यायोचित कुरा छ।
यहाँ चाहिँ कहाँनिर कुन पोइन्टमा चाहिँ भ्रम छर्न खोजिएको छ प्रकाशजी?
सन्तोषजी, आज तपाईँ यो घटना पछाडिको झन्डै एक महिना पछाडि तपाईँसँग म भेट्दैछु होइन।
हो हो
ठिक छ, तपाईँको मिडिया मैले अहिले निक्लेर हेरेँ, मैले तपाईँहरूले चाहिँ एउटा जनताको सत्य तथ्य आवाज अथवा घटनाको चाहिँ रियालिटी के हो भने तपाईँले एउटा उजागर गर्न खोजेको मैले देखेँ।
हो हो हो
त्यसप्रति म तपाईँहरूको मिडियालाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। तर आज राज्यको चौथो अङ्ग होइन, मिडिया होइन, आज चाहिँ एकतर्फी हिसाबले लेखियो र एकतर्फी हिसाबले यस्तो भरम फिजाइयो कि नेपालमा रङ्गशाला बन्दै थियो, केही मान्छेले रङ्गशाला भत्काए। अथवा यसलाई मैले चाहिँ सजिलो र बुझिने भाषामा म के भन्न चाहन्छु भने रङ्गशाला पूर्णतया निर्माण भइसकेको थियो होइन, रङ्गशालाको कम्पाउन्डदेखि रङ्गशाला निर्माण भइसकेको थियो। एकाध व्यक्ति र यहाँका केही समाजका मान्छेहरू अथवा केही यो चाहिँ एउटा समाज मिलेर रङ्गशालामा बम विस्फोट गरे। बम विस्फोटले मात्र नभइसक्यो, त्यसलाई पुरै जरैबाट चाहिँ त्यसको फेदबाटै भन्नुहोस् न, त्यसको जगबाटै उगाल्नको लागि चाहिँ डोजरहरू चलाएर भत्काए भन्ने खालको एउटा भ्रमपूर्ण समाचार चाहिँ विश्व बजारभरि चाहिँ यसलाई प्रचार गरियो। यो के को मन लाग्छ? म सबै मिडियालाई एउटै चाहिँ मतलब तुलना एउटै हिसाबले मैले तुलना गर्न चाहन्न, सबैका आफ्ना इतिहास छन् होइन, धेरै चाहिँ सेन्सिटिभ भएर एउटा साँच्ची नै पत्रकारिताको नर्म्सबाट चलेका मिडिया पनि छन्, उहाँहरूप्रति म सम्मान व्यक्त गर्छु। तर केही मिडियाहरू त चाहिँ नेपाली बजारमा विश्व बजारमा समाचार जे भनेर बिक्छ, भावनाको समाचार र डलरको चाहिँ लोभमा अथवा पिआरबिटी अथवा भ्युर बढाउने लोभमा चाहिँ समाचारहरू चाहिँ प्रचार गरी, यो त भ्रम हो नि। आज सत्य तथ्य त बल्ल अहिले खुलिरहेको छ कि रङ्गशाला भत्काएको होइन, जनताहरूले रङ्गशाला चाहिँ बन्नुपर्छ, चाहिँ बाटोको विषयलाई उठान गरे आफ्नो आवाज उठाएर बाटो बनाएको नि। सन्तोषजी, तपाईँले घटनाक्रम गएर त्यहाँ हेर्नुभयो भने 24वटा टिनका पत्ता, मैले आज किटान गरेर भन्छु, 9 फिटे 24वटा टिनका पत्ता ढलेको त्यहाँ।
हो।
त्यहाँ रङ्गशाला भत्काएको होइन, रङ्गशालाको कम्पाउन्ड हामीले भत्काएको त्यो पनि होइन। रङ्गशालामा त्यहाँ एउटा क्षति भनेको 24वटा 9 फुटे टिनका पत्ता मात्र ढलेको हो नि। तर यो कुरालाई यति ठुलो चाहिँ भ्रम फिजाइयो कि रङ्गशाला पुरै विस्फोट गराए, रङ्गशाला भत्काए यी चाहिँ भने टोटल हामीलाई चाहिँ एउटा खालको चाहिँ मतलब चाहिँ अव्याख्या गर्ने
आज महिना दिनभन्दा बेसी हो काम स्थगित छ। काम सुरुवात गर्नको लागि चाहिँ तपाईँले पहल गर्नुभएको छैन?
एकदम यो पहल भइरहेको छ होइन। यो सन्दर्भमा आजभन्दा एक हप्ता अगाडि भन्नुहोस्, नेपाल सरकार 3 नम्बर प्रदेश होइन बाट चाहिँ बजेट पनि एउटा विनियोजन भएको छ 5 करोड रुपियाँको हाराहारीमा होइन।
हो हो
भरतपुर महानगरपालिकाबाट 5 करोडको चाहिँ बराबर चाहिँ बजेट विनियोजन भएको रङ्गशालाको पक्षमा, रङ्गशाला निर्माणको लागि।
हो
र महानगरपालिकामा हाम्रो 29वटा वडा छन्, ती सबै 29वटा वडाले चाहिँ 5-5 लाखको दरले दिँदाखेरि 29 पञ्चे गर्दाखेरि 145 हुँदाखेरि टोटलमा 11 करोड 45 लाख रुपियाँ हामीले बजेट चाहिँ एउटा सिट मनीको हिसाबले होइन, सुरुवातको हिसाबले हामीले चाहिँ अहिले चाहिँ होइन धुर्मुस सुन्तली फाउन्डेसनलाई निर्माणमा एउटा थप चाहिँ मद्दत पुगोस् हामीले यो चाहिँ वातावरण बनाएको छ राज्यले। यो यहाँ मात्र होइन, यो देशैभरि हामी यो अभियान सञ्चालन गर्दैछौँ होइन, यो राज्यले गर्दैछ, आजको चाहिँ सरकारको नेतृत्व जसले गर्नुभएको छ उहाँहरूले गर्दै हुनुहुन्छ।
हो।
त्यसमा हामी एउटा सदस्य भएर म पनि व्यक्ति हिसाबले चाहिँ भूमिका खेल्दैछु। र आज मात्र, आज चाहिँ जो आज 18 गते आज मात्रै चितवन जिल्लामा यहाँका चाहिँ जिल्ला समन्वय समिति कृष्ण प्रसाद डल्लाकोटीको नेतृत्वमा एउटा बैठक बस्यो। त्यहाँ भरतपुर महानगरपालिकाको मेयर होइन, सबै यो चाहिँ 7वटै यहाँ चाहिँ पालिकाहरूका चाहिँ मेयरहरू, उपमेयरहरू, चितवन जिल्लाका थुप्रै माननीयहरू, यहाँका चाहिँ जो उद्योग व्यवसायीहरूको बिचमा एउटा बैठक बसेर एउटा आर्थिक कमिटी, आर्थिक समिति निर्माण गर्ने निर्णय भएको छ। र झन्डै मलाई लाग्छ चाहिँ 74-75 जनाको चाहिँ त्यसको एउटा सचिवालय बनाउने र 5001 जनाको चाहिँ मूल चाहिँ एउटा आर्थिक समिति बनाउने हिसाबले आज मात्र बिहान हामी निर्णय गरेका छौँ। त्यसमा एकजना सदस्य म हुनुको हिसाबले पनि हो यो चाहिँ रङ्गशालाको पक्षमा हामी साथ र सहयोग दिन प्रतिबद्ध छौँ। त्यसो हुँदा काम रोकिएको छैन, काम अघि बढ्दैछ। मलाई लाग्छ बर्खाको टाइम थियो, एउटा सामान्य उहाँले जस्ता लाउने काम गर्नुभएको छ अस्थायी चाहिँ दिवारको हिसाबले, त्यो कुरा अहिले रोकिएको।
हो,
अहिले काम त रोक्नु नै पर्ने थियो नि। अर्को हिसाबले हेर्नुहुन्छ भने भदौ 23 गते यो कामको औपचारिक शिलान्यास हुने हो। फेरि यो अर्को खालको भ्रम अहिले पनि फेरि छरिएको छ। यो भ्रमबाट नि म मुक्त हुन अपिल गर्न चाहन्छु सबैलाई। भदौ 23 गते हाम्रो औपचारिक कामको शिलान्यास हुन्छ, त्यो दिनबाट मात्र हाम्रो विधिवत काम हुन्छ। त्योभन्दा अगाडि त यसको ग्राउन्ड चाहिँ सामान्य समाउने कुरा, स्टोर बनाउने कुरा, गोदाम बनाउने कुरा, कामदार बस्ने अफिसहरू बनाउने कुरा भन्नुहोस् न, र अस्थायी जस्ता पाता लगाउने कुरा। त्यसो हुँदा यो चाहिँ यो पश्चिमपट्टिको भागमा अस्थायी पाता लगाउन बाहेक अरू सबै काम त कम्प्लिट भएको छैन। यो त 5 दिन 3 दिनको काम हो बाँकी। त्यसो त काम रोकिएको होइन, काम अघि बढ्ने सन्दर्भमा धुर्मुश पनि प्रतिबद्ध हुनुहुन्छ, फाउन्डेसन पनि प्रतिबद्ध छ, उहाँहरू बढ्नुपर्छ होइन। यो फेरि म अपिल पनि गर्न चाहन्छु।
यो घटनापछि तपाईँको र धुर्मुसको भेट भएको छ कि छैन सीतारामजीसँग?
मेरो व्यक्तिगत हिसाबले उहाँसँग भेट र फोन दुवै भएको छैन, तर मलाई लाग्छ मभन्दा पनि यो चाहिँ जो सम्झौता गर्ने एउटा हिस्सेदार र एउटा अङ्ग भरतपुर महानगरपालिका, त्यहाँको मेयर साहब उहाँसँग डे टु डे सम्पर्कमा हुनुहुन्छ। यो क्षेत्रका माननीयहरू, चितवन जिल्लाका थुप्रै माननीयहरू उहाँसँग किप इन टचमा हुनुहुन्छ होइन। त्यसो भए उहाँहरूसँग सहकार्य भएको छ, उहाँहरू आउनुहुन्छ र आउनुपर्छ। यदि आउनु भएन भने यो सामान्य एउटा चाहिँ घटना, जनताहरूले छिमेकी त जहाँ पनि हुन्छ नि, छिमेकीले आफ्नो सरोकारको विषय उठाउँछ नि, स्थानीय जनताहरूले जहाँ जुनसुकै ठाउँमा तपाईँ 77 जिल्लामा बनाए पनि तपाईँको चाहिँ छिमेकीले आफ्नो आवाज उठाउँछ। सामान्य विषयलाई लिएर, जनताको आवाजलाई लिएर होइन, सामान्य एउटा चाहिँ 24वटा तिनको पत्ता ढलाको विषय लिएर उहाँले अब चाहिँ रङ्गशालामा बनाउँदिनँ, यो वातावरण बिग्रियो भन्नुहुन्छ भने त त्यो त उहाँ जिम्मेवारीबाट पन्छिएको हुन्छ। त्यसो भए उहाँ आउनुपर्छ, आउनुहुन्छ, हामीलाई विश्वास छ। मैले धेरै उहाँप्रति केही भन्न चाहन्न, उहाँ आउँछु भन्नुभएको छ, आउनुहुन्छ, उहाँ आउनुहुन्छ।
त्यो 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 स्थितिमा के हुन्छ?
अहिलेसम्म हामी सबै छलफलको हिसाबले हेर्दा उहाँ आउनुहुन्छ, इमान्दारितापूर्वक उहाँ आउनुपर्छ। हामीले चाहिँ एकदम तन मनका साथ आर्थिक, भौतिक, नैतिक हामी सहयोग गर्न तयार छौँ। स्थानीयको हिसाबले चितवन जिल्ला सहयोग गर्न तयार छ। नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। त्यसो हुँदाखेरि यो जिम्मेवारीबाट कोही पनि नभागौँ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। र आम जनताहरूमा पनि जो भ्रम छ, अब हामी भ्रम होइन, नेपालीहरूले हामीले चाहिँ सत्य तथ्य पहिचान गर्नु पऱ्यो नि होइन। एउटा चाहिँ लहरमा, मिडियाको भरमा होइन, हावादारी चाहिँ न्युजको पछाडि हामी जाने हो र धरतीमाथि टेकेर हामी त बहस र छलफल चल्नु पऱ्यो, यथार्थको चाहिँ धरातलमा टेकेर। त्यसो हुँदाखेरि यो यथार्थभन्दा बाहिर थियो, अहिले यथार्थ खुलेको छ। मैले फेरि पनि भने घटना केही पनि भएको छैन। यो बाटो बनाउन खोजेको रङ्गशाला भत्काएको पनि होइन, यो कुनै चाहिँ कम्पाउन्ड भत्काएको पनि होइन।
अब त्यो बाटोको स्थिति के हुन्छ प्रकाशजी? बाटोलाई लिएर तपाईँहरू चाहिँ कुरा यथावत नै छ कि अथवा भनौँ तपाईँहरू चाहिँ अब केही मिनिमाइज हुनुभयो, के छ अहिले कन्डिसन चाहिँ?
मिनिमाइजको त कुरै होइन नि, मिनिमाइजको कुरा होइन। बाटोको सन्दर्भमा भरतपुर महानगरपालिकाको मेयर साहब रेणु दाहालसँग हामी वार्ता बसेका छौँ। वार्ता बसेर बाटो खोल्ने सहमतिका साथ हामी निक्लेका हौँ। हिरासतबाट हामी जो 12 दिनमा हामी रिहा भयौँ, बाटो खोल्ने शर्तमा हामी रिहा भएका हौँ, रङ्गशाला बन्ने शर्तमा हामी रिहा भएका हौँ, रङ्गशालामा हामीले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धताको शर्तमा हामी रिहा भएका हौँ। बुझ्नुभयो नि? त्यसो रङ्गशाला पनि बन्छ, बाटो पनि बन्छ। यो बाटो बन्ने सहमति भइसकेको छ, व्यवहार त यसको कार्यान्वयन हुन बाँकी हो, सहमतिको हिसाबले भइसकेको छ, बाटो खुल्छ। म खुसियाली पनि बाँड्न चाहन्छु। भोलि तपाईँहरू आज जति चाहिँ देश विदेशमा बसेर चाहिँ यहाँको घटनाक्रमलाई नहेरिकन तपाईँले आज फेसबुकमा, युट्युबमा हेर्ने, गाली गर्ने, भ्रम फैलाउने गर्नुभएको छ। भोलि रङ्गशाला बन्दै गर्दा तपाईँहरू आउनुहुन्छ, एक दिन खेल हेर्न आउनुहुन्छ, त्यति बेला हामीले जो आवाज उठाएको बाटो छ त्यही बाटो हुँदै तपाईँहरू आउनुहुन्छ कि भोलि तपाईँले महसुस गर्नुहुनेछ यो बाटोको आवश्यकता र त्यति बेलाको घटनाक्रममा तपाईँले महसुस गर्नुहुनेछ यथार्थ कुरा यो रहेछ भन्ने मलाई लाग्छ। यो चाहिँ हामी केही समय कुरौँ, 2-3 वर्ष कुरौँ, बाटो खुलिसकेपछि रङ्गशाला बनिसके पछाडि तपाईँ हामी आउने बाटो त त्यही हो नि। त्यसो भए बाटो खोल्ने कुरा सहमति भएको छ, बाटो खुल्छ, यो शर्तमा म खुसियाली पनि बाँड्न चाहन्छु।
जस्तो अन्तिममा प्रकाशजी, अहिले क्यामेरामा हेरेर म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँले कुञ्जना घिमिरे सुन्तलेजीलाई के म्यासेज दिनुहोस् न, केही छ उहाँलाई सम्बोधन गरेर?
हजुर हजुर, होइन मलाई लाग्छ धुर्मुश सर, हाम्रो कुञ्जना म्याडम होइन, एकदम एकदम उहाँहरू भनेको एउटा राष्ट्रसेवक चाहिँ मतलब एउटा मानव हो उहाँहरू, अथवा त्यसको एउटा सदस्य हो, राष्ट्रसेवकको जो नेतृत्व गर्नुभएको छ।
किनभने अब यहाँ बस्दाखेरि एउटा आत्मीयता पनि भयो होला, तपाईँको संवाद भयो होला होइन?
त्यसो हुँदा म उहाँहरूले जो एउटा महत्त्वाकाङ्क्षी अथवा नेपालको हितमा अथवा समृद्धिको यात्रामा एउटा चाहिँ रणनीतिक विषय रङ्गशाला बनाउने कुरा ल्याउनु भयो, अभियान चाहिँ सञ्चालन गर्नुभयो, त्यसप्रति म लाल सलाम गर्न चाहन्छु। उहाँहरूप्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा मलाई लाग्छ यो घटनाबाट तपाईँहरू कुनै पनि हिसाबले निराशतामा तपाईँहरू नजानुहोस्, यो घटनालाई तपाईँले धेरै ठुलो चाहिँ हिसाबले नबुझ्नुहोस्। हामी गाउँले तपाईँको सपोर्टमा छौँ, हामी सपोर्टमा छौँ नि।
होइन। म उहाँहरूप्रति अहिले कुनै कटाक्ष व्यक्त गर्ने कुरा, वैमनस्यता व्यक्त गर्ने कुरा, आलोचना गर्ने कुरा छैन। मात्र म एउटा अनुरोध के गर्न चाहन्छु भने आलोचनादेखि आलोचनामा हामी गयौँ भने नेपाली समाज बन्दैन। नेपाली समाज नबन्नुका चाहिँ घटनाक्रम हेर्नुहुन्छ भने नि आरोप र प्रत्यारोपमा हाम्रो देश यो चक्रव्यूहमा घुम्यो। यो विगत धेरै लामो समय हामी घुम्यौँ र अहिले हामी यी घुमाइ यी चाहिँ चक्रव्यूहबाट हामी चाहिँ बाहिर आउन चाहन्छौँ। त्यसो हुँदाखेरि आरोप र प्रत्यारोप होइन, यथार्थमा हामी बहस गरौँ, छलफल गरौँ, कहाँनिर चित्त बुझेको छैन त्यसलाई एउटा खालको चाहिँ वातावरण बनाउँ, देशभरि एउटा अपिल गरौँ, आउनुहोस् एउटै ठाउँमा बसेर कार्यक्रम गरौँ, एउटै मञ्चमा बसेर कार्यक्रम गरौँ। हामी आर्थिक समितिमा छौँ, हामी रङ्गशालाको पक्षमा छौँ, तपाईँहरूको चाहिँ नेतृत्व म सदस्य भएर काम गर्न तयार छु, आउनुहोस् रङ्गशाला बनाउँ। तर यो होइन कि आज चाहिँ नेपाली मिडियाहरू अथवा चाहिँ दुनियाँ जगत चाहिँ यो चाहिँ एकाएक मान्छेलाई देवत्वकरण गर्ने कुरा भन्छ नि, देवत्वकरण गर्ने कुरा र मान्छेलाई एकाएक नङ्गाउने कुरा, यो दुइटै अतिवादबाट हामी मुक्त हुनुपर्छ। दुइटै अति, यो राक्षसीकरण गर्ने कुरा नि अति छ र देवत्वकरण गर्ने कुरा नि अति छ। यथार्थको बहसमा हामी चाहिँ उभिन जरुर छ। त्यसो हुँदा उहाँहरू एउटा राज्यको एउटा जिम्मेवार चाहिँ नागरिक हुनुको हिसाबले, एउटा राष्ट्रसेवक हुनुको हिसाबले उहाँहरू आउनुपर्छ। त्योभन्दा बाँकी केही पनि छैन। हामी संविधानभन्दा माथि कोही पनि छैनौँ। संविधानलाई कार्यान्वयन गरौँ, संविधानको मातहत हामी आम नागरिकहरू बस्नुपर्छ, संविधानप्रति हामी वफादार हुनुपर्छ। उहाँहरू त्यस सन्दर्भमा प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा मैले बुझेको छु र उहाँहरू आउनुहुन्छ।
निचोडमा अन्तिम प्रश्न, जुन घटनालाई लिएर तपाईँलाई चाहिँ कहीँ कतै एक्लै बस्दाखेरि अथवा भनौँ तपाईँको हृदयमा चाहिँ यो घटनाको सम्बन्धमा कुनै पश्चाताप छ कि छैन?
हजुर हजुर, यो पश्चातापको विषय होइन, यो पश्चातापको विषय होइन, होइन, यो पश्चातापको विषय होइन।
जे जे भयो नि।
हामीले भनेका छौँ एउटा दुःखद घटना घट्यो, यसलाई दुखित हामी भयौँ, दुःख हामी व्यक्त गऱ्यौँ, यो चाहिँ यो सन्दर्भ हामी स्वीकार्न तयार छौँ। पश्चाताप भन्ने कुरा त कस्तो हुन्छ भने ठुलो चाहिँ एउटा चाहिँ अप्रिय घटना घट्यो, त्यसले चाहिँ एकदम चाहिँ होइन तपाईँको चाहिँ कुनै प्रकारले पनि त्यसको क्षतिपूर्ति बेहोर्न नसकिने खालको ठुलो घाटा भयो भन्ने खालको हुन्छ कि त्यो पश्चाताप भने त त्यस्तो हुन्छ नि। यो एउटा सामान्य घटना तर पनि एउटा खालको चाहिँ जो दुःखद हुन पुग्यो र त्यसलाई एउटा चाहिँ आम रूपमा एउटा दुःखको रूपमा मान्छेले बुझे अनि त्यसपछि हामी दुखित भयौँ नि। यो कुरालाई त हामीले चाहिँ दुखितको रूपमा हामीले बुझ्यौँ। त्यसो पश्चाताप छैन, राष्ट्रको हितमै उहाँहरूले पनि काम गर्न खोज्नुभएको, हामी पनि जनताको हितमा र समाजको हितमा काम गर्न खोजेको। त्यसो त उहाँ पनि एउटा राष्ट्रसेवक हो होइन, मतलब राज्यको एउटा जिम्मेवार नागरिक हो, हामी पनि एउटा राज्यको जिम्मेवार नागरिक हो। त्यस तपाईँहरू हामी हातेमालो गरेर गराउने हो। अब यो रङ्गशाला बनाउँदाखेरि हामी तयार छौँ, तपाईँहरूको होइन एकाकार भएर हामी काम गर्न तयार छौँ। मैले यही नै अपिल गर्न चाहन्छु र आम देश विदेशमा रहेका चाहिँ नेपाली मनहरू होइन, नेपाली जनसमुदायहरूप्रति पनि हामी कन्फ्युजमा कति पनि नपरौँ, भ्रममा नपरौँ, निराशामा होइन आशामा रमाउँ होइन। एउटा प्रकाश, एउटा उज्यालो दियो बोल्दैछ नेपालमा, समृद्धिको यात्रा तयार हुँदैछ। यो यात्रामा हामी सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ, कन्ट्रिब्युसन गरौँ, आर्थिक लगानी गरौँ, भौतिक हिसाबले हामी सहयोग गरौँ। हाम्रो रङ्गशाला हो, जनताको रङ्गशाला हो, रङ्गशाला बन्नुपर्छ, रङ्गशाला बन्छ, बनिसके पछाडि यी सबै कुराहरू क्लियर हुन्छन् भन्ने कुरा नै म चाहिँ व्यक्त गर्न चाहन्छु। र यो अभियानमा साथ दिने प्रतिबद्धतासहित आम चाहिँ देश विदेशमा रहेका चाहिँ नेपाली मनहरूलाई पनि म अपिल गर्न चाहन्छु, हामी सहयोग गरौँ, रङ्गशाला बनाउँ।
हुन्छ प्रकाशजी, तपाईँको समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद सन्तोष सर।
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दह्रो प्रस्तुति सहित
यस्तो पनि बुवा हुन सक्छ?
यो हो कपूरबोर्ड टिभी। नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।